दर्शकबिनहरू, तपाईँ हामीलाई थाहा छ अहिले यत्रतत्र सर्वत्र छरिएको छ जुन अत्यन्तै दुःखद घटना घटेको छ कुवेतमा। उहाँको नाम निरु बेबी रहेछ। उहाँ निरु बेबी एक किसिमले उहाँको अराजक जुन सामाजिक सञ्जालमा बोल्ने असभ्य बोल्ने शब्दहरूप्रति चाहिँ एउटा घृणित पात्र भए तापनि यो मृत्यु नै अँगाल्दाखेरि हामीलाई दुःख लागेको छ हैन। यतिसम्म नै आफ्नो ज्यानै त त्यसरी फ्याल्न नहुन्थ्यो। कारण बस कुनै व्यक्तिसँग प्रेम भयो, प्रेम भइसकेपछि पैसाको लेनदेन भयो। उहाँले पटक पटक जति पटक माग्यो पैसा त्यति पटक पैसा दिनुभयो, अथवा आफ्नो साथमा नहुँदाखेरि नेपालबाट मगाई मगाई पैसा लगाइदिनु भयो। हो, यही गल्ती छ। प्रेम भयो भन्दैमा पैसा दिनै पर्छ भन्ने पनि छैन नि, र पैसा लिनै पर्छ भन्ने पनि छैन। होला तपाईँलाई असर नपर्छ, तपाईँलाई पनि असर नपर्छ, तर यस्ता घटनाहरू धेरै घटिरहेको छ। लेनदेन आफ्नो ठाउँमा छ, लिइहाल्नुभयो भने पनि इमान्दारिताका साथ दिनुभयो भने त्यो कुनै ठुलो कुरा होइन। तर यसरी फसाउने, यसरी पैसा खाएर नदिने, उल्टै धम्क्याउनेको अहिले एकदमै धेरैभन्दा धेरै जमातहरू पनि बढिरहेको छ। विशेष गरेर छोरी चेलीहरू यस्तो घटनामा फस्नु भएको छ। विशेष गरेर छोरी चेलीहरूले अन्य युवकहरूलाई अथवा अन्य पुरुषहरूलाई पैसा दिएर अन्त्यमा न त पैसा पाइयो, न त प्रेम, न त साथ, न त माया पाइयो। यस्तो खालको घटनाहरू घटिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँ प्रेम गर्नुहोस् आफ्नो ठाउँमा छ, तर पैसाको लेनदेन गर्दाखेरि तपाईँ त्यो मान्छेसँग कतिको विश्वास छ, विश्वास छैन, त्यो तपाईँ आफूले बुझ्न जरुरी छ। प्रेममा पैसाका कुरा हुँदैनन्, प्रेममा कहिल्यै पनि पैसासँग लेनदेनका कुरा हुँदैन। प्रेम एउटा निस्वार्थ हुन्छ। त्यसैले गर्दाखेरि यो घटनाले धेरैभन्दा धेरै बुझ्न जरुरी छ, सचेत हुन जरुरी छ। तर जसले यसरी पैसा खाएर दिएन, मर्न बाध्य बनायो, त्यो गलत भएको छ। पक्कै पनि त्यसको पर्दाफास हुनेछ। कानुनले त पक्कै छोड्ने छैन। कानुनले त माग्यो, दिनेको पनि गल्ती हो। र अर्को कुरा उहाँको के छ भने, मेरो श्रीमान हुँदाहुँदै पनि मैले त्यो गल्ती गरेँ, महसुस गरेँ। त्यो महसुस चाहिँ पहिल्यै गर्नु पर्थ्यो होइन, जहाँसम्म त्यो महसुस चाहिँ पहिल्यै गर्नु पर्थ्यो कि मेरो श्रीमान पनि छ है। होला सम्बन्धमा केही दरार भयो होला, सम्बन्धमा केही गटपट भयो होइन, खटपट भयो होला। श्रीमान श्रीमती हो, श्रीमान श्रीमतीमा सम्बन्धमा होइन, श्रीमान श्रीमतीमा झै झगडा सानोतिनो होइन, झै झगडा त स्वाभाविक रूपमा हुन्छ। एकजनाको मात्रै होइन, तपाईँको मात्रै होइन, तपाईँको मात्रै होइन, हरेक व्यक्तिको हुन्छ। तर त्यो सम्बन्धलाई कसरी जोगाउने भन्ने कुरा चाहिँ श्रीमान श्रीमतीले, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई बुझाउन जरुरी छ। यो हाम्रो कमजोरी हो कि अहिले त यस्तो खालको बन्यो नि, जुन उहाँको त अझ श्रीमानसँग सम्बन्ध विच्छेद पनि भएको रहेनछ। दुःख लाग्दो कुरा यहाँनिर छ होइन। सम्बन्ध विच्छेद नभई नै आफ्नो श्रीमान हुँदाहुँदै पनि त्यसरी पैसा अन्य व्यक्तिलाई होइन, एउटा चाहिँ मलाई श्रीमती भनौँ, मलाई बुढी भनौँ भन्दैमा त्यसरी दिनु नै उहाँको गल्ती हो, कमजोरी हो। अब गल्ती भए पनि कमजोरी भए पनि उहाँ अहिले यो संसारमा हुनुहुन्न होइन। दुःख लाग्दो घटना भयो, जुन त्यो भिडियो हेर्दाखेरि पनि एकदम मन आतेश हुन्छ। त्यो भिडियो मैले यहाँ राख्न सकिनँ किनभने यो फेसबुकले त्यस्ता कुराहरूलाई एलाउड दिँदैन। सो मैले त्यो भिडियो राख्न सकिनँ। दर्शकबिनहरू, एकदम यो मैले भिडियो बनाउनुको तात्पर्य अथवा उद्देश्य भनेको नै दिदीबहिनीहरू तपाईँहरू सचेत रहनुहोला। तपाईँलाई कसैले माया गर्छु भन्दैमा तपाईँले जीवनभरि कमाउनु भएको, खुन र पसिनासँग लतपतेर कमाउनु भएको, दुःख गर्नुभएको, 18-19 घन्टा दुःख गर्नुभएको पैसा त्यति सजिलै नदिनुहोला। तपाईँ प्रेम गर्नुहोस्, बोल्नुहोस् होइन, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले यो नभुल्नुहोस्, यस्ता खालका घटना कयौँ घटना घटेको छन्, कयौँको जीवन बर्बाद भएको छ, कयौँको सम्बन्ध श्रीमान र श्रीमतीको सम्बन्ध पनि बर्बाद भएको छ भने कयौँले यसरी ज्यान गुमाउनु भएको छ पैसाको लेनदेनले। त्यसैले गर्दाखेरि सचेत रहनुहोला है त दर्शकबिन। अनि निरु बेबीलाई हार्दिक श्रद्धाञ्जली दिँदै यस्तो हरकत जसले गरेको छ उसलाई पक्कै पनि कानुनले कारबाही गर्नेछ। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।